मलाई पहिला चाहिँ केही अब थाहा थिएन, त्यस्तो बिरामी सिरामी भएको थिएन म।
हजुर हजुर
मलाई पानी तिर्खा लाएर म यो पानी खाँदाखेरि पानी खाएको 3 मिनटमा मैले पानी पनि निकै खाएँ, धेरै खाएँ।
हजुर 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 हजुर
त्यति बेला पानी जति खायो उति फाइदा हुन्छ भन्ने कुरा भयो।
हजुर
केरा काट्न गएको थिएँ बारीमा, मसित एउटा भाँडा थियो, त्यसलाई पानीले बाबु भनेर पानी एक बोतल मैले जम्बु कोकको बोतलको पानी
हजुर हजुर।
एक पाउ जति।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेस नेपाल। फेरि पनि उपस्थित भइसकेको छु म दिलीप लामा र अहिले चाहिँ म हाल चितवनमा आइपुगेको छु र एउटा एकदमै दुखी परिवारसँग आज भेट भएको छ। उहाँहरूलाई चाहिँ धेरै रोगले च्यापिएको छ र उहाँहरूको सम्पत्तिको नाममा केही पनि छैन र उहाँलाई मुटु रोगी हुनुहुन्छ उहाँ र उहाँ आन्टी हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको चाहिँ हात पनि सानैमा डढेर काम गर्न नसक्ने स्थितिमा हुनुहुन्छ। हात पनि एकै ठाउँमा जोडिएको छ र गालामा पनि तपाईँहरूले साइडमा देख्नुहुन्छ उहाँको गाला पनि यति चाहिँ आगोले समथिङ डढेको होला। उहाँहरूसँग म कुराकानी गर्नेछु। बुवा हुनुहुन्छ छेउमा, उहाँहरूलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई नमस्कार अनि स्वागत छ।
नमस्कार
नमस्कार आन्टी,
नमस्कार।
आरामै हुनुहुन्छ कि के छ, के गर्दै हुनुहुन्छ अहिले?
हजुर, आराम भन्ने कि अब यस्तै बिमारले यस्तै गरेछ।
बिमारी हुनुहुन्छ? हजुर हजुर। बिमारी चाहिँ के बिमारी भन्नुभएको थियो तपाईँको?
मलाई पहिला चाहिँ केही अब थाहा थिएन, त्यस्तो बिरामी सिरामी भएको थिएन म।
हजुर हजुर
मलाई पानी तिर्खा लाएर म यो पानी खाँदाखेरि पानी खाएको 3 मिनटमा मैले पानी पनि निकै खाएँ, धेरै खाएँ।
हजुर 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 हजुर
त्यति बेला पानी जति खायो उति फाइदा हुन्छ भन्ने कुरा भयो।
हजुर
केरा काट्न गएको थिएँ बारीमा, मसित एउटा भाँडा थियो, त्यसलाई पानीले बाबु भनेर पानी एक बोतल मैले जम्बु कोकको बोतलको पानी
हजुर हजुर
एक पाउ जति उब्रिएको थियो,
हजुर
त्यो पानी सबै खायो। त्यो पानी खाएपछि मैले 2-3 मिनटपछि मलाई यहाँबाट फत्र फत्रै यो चाहिँ यहीँ उ भएर सास एकहोरो सास भइहाल्यो। अनि मलाई अब हतापता यताउता ऋणधन गरेर अस्पताल दौडाएको छ, मलाई थाहा पनि छैन।
हजुर
अनि अस्पताल 9 दिनसम्म पुरानो मेडिकल कलेज चितवनको त्यहाँ राखेर मलाई बल्ल बल्ल अलिकति उ गरेर ल्याएको थियो।
हजुर हजुर
अनि ल्याउँदैखेरि महिनामा 1250 खुन जाँचेको लाग्ने। अनि फेरि यताउता अब यस्तै एक्सरे सेक्सरे के के भिडियो सिडियो के गर्नुपर्छ भने अब उतै पैसा लाग्ने।
हजुर
औषधिको 1900देखि 2500सम्म औषधिको लाग्यो।
हजुर
त्यो गर्दाखेरि मलाई 4000 रुपियाँले पनि मलाई महिनाको नभेट्ने भयो। अनि साहुले मलाई पैसा दिएन, तेरो पैसा अब जो लगाउनु लगाएँ मैले, अब तँलाई पैसा तँलाई पाउँदैन भन्यो। त्यहाँबाट औषधि अब कमाउने मान्छे कोही छैन। त्यहाँ 2-3 कति 4 महिना कि कति असोजसम्म मैले औषधि खायो। जेठको 19 गते म बिरामी भएको, असोजसम्म मैले औषधि खायो।
हजुर
त्यहाँबाट ए मऱ्यो मऱ्यो बाँच्यो बाँच्यो भने मैले औषधि छोडिदियो।
हजुर
छोडिदिएपछि दुई महिना औषधि खाएन।
हजुर
त्यहाँबाट नखाएको त्यो जाडो मौसममा मलाई ठ्याक्कै चाहिँ यो स्याहाँ दम निक्लियो, रातभरि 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 सुत्न सकिएन र यहीँ हाम्रै यही केटाहरू उनीहरूले सबैले साउलाई करायो, यताउता गऱ्यो।
दम। हजुर
त्यहाँबाट अनि फेरि मलाई अस्पताल पुऱ्यायो र उयोहरू अहिले पनि औषधि अब कोही छ कोही सिद्धिएको छ। अब जाम सिद्धिएको औषधि ल्याऊँ भन्दाखेरि खोल्तीमा छैन। अनि अरू ऋण कसैले देऊ भन्दाखेरि अब तिर्दिने मान्छे कोही छैन, बेचेर तिर्ने केही छैन। अन्त ऋण पनि मलाई कसैले नपत्याउने भयो र अब तलब पनि आफ्नो छैन, कमाउने छोराछोरी भन्ने यस्तै छ यी बल्ल यस्तै हो।
हजुर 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 हजुर। कतिजना छ छोराछोरी चाहिँ?
यो माइली छोरी हो, एउटा स्कुल गएछ, जान्दिनँ, त्यो झन् सानो हो, 5 क्लास पढ्दै छ।
हजुर हजुर हजुर
ठुलो छोरी योभन्दा अलिक ठुलो छ, त्यो 11 पढ्दैछ।
हजुर। अनि हाम्रो आन्टीको चाहिँ के हात के भएको देखाउनुहोस् त यसरी, के नखुल्ने हो हात?
खुल्दैन
खुल्दैन, सानो पोलेको के 6 महिना,
थोरै जुम गरिदिनु त दाइ, देखाउनु त उता क्यामेरामा। के भएको हो भन्नुभयो?
सानो बच्चामा पोलेको, 6 महिनामा पोलेको कि।
6 महिनामा। अनि काम त्यो हात पनि डढेको छ, अनि यो चाहिँ के भयो?
अनि त्यो यो पनि डढेको हो, सबै डढेको।
त्यो पनि उता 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 फर्किदिनु त, अलिक अलिक उता उता फर्किनु त, उता हो यता। यो पनि डढेको है सानैमा। अनि तपाईँले काम गर्नु कसरी काम गर्नुहुन्छ त्यस्तो हात रहेछ?
त्यहाँदेखि अब के गर्नु,
अब काम त जस्तो गर्नु भने ए दुइटा औँला काम गर्ने हो नि त मैले त।
ए दुईवटा औँलाले काम गर्नुहुन्छ।
भइहाल्यो भइहाल्यो।
अनि तपाईँहरू यहाँ चाहिँ भनौँ न यो केराघारीको बिचमा रहेछ तपाईँहरूको यो के हो, यो घर आफ्नै हो कि यो अरूको घरमा कसरी बस्नु भएको?
यो एउटाको जग्गा एउटाले चाहिँ ठेक्कामा लिएर केरा लगाएको, त्यो केरा लगाउने मान्छेले मलाई यहाँ राखेको।
हजुर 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 हजुर। तपाईँहरूको चाहिँ घर जग्गा जमिनहरू केही छैन?
हाम्रो केही होइन, केही छैन छैन हाम्रो।
घर जग्गा जमिनै छैन तपाईँ?
त्यही कास्की पोखरामा छन् त, त्यो छैन। त्यही पनि भाइहरूले कता कता लग्यो, के के गर्यो के के गर्यो। कोही चाहिँ अब झाडी जङ्गल भयो,
हजुर हजुर
लाखु भालु नाच्ने ठाउँ भयो।
हजुर।
कोही चाहिँ अलिक गतिलोहरू भाइहरूले कता कता लग्यो, केही पनि छैन, केही पनि छैन मेरो।
अनि हजुरहरू यहाँ कसरी बसिरहनु भएको छ, के काम गरेर जीविका चलाइरहनु भएको छ?
अनि मेरो काम नै यही हो, केरा काट्ने, साहुले अब अर्डर गर्छ, केरा काट्ने, पठाउने, त्यो केरामा पानी लाउने, औषधि हाल्ने,
हजुर हजुर हजुर
फाँडफुँड गर्ने, त्यो काम थियो के अरे। अहिले वर्ष दिनै अब हुन लाग्यो, अब चैत वैशाख जेठ, अब 2 महिना नै छ, अब 10 महिना त भइसक्यो मैले काम छ छैन बारीमा।
हजुर हजुर।
उसैले चाहिँ त्यो अलिअलि गरेछ, दबाई हाल्ने मान्छे अर्कै, साहुले अर्कै हाल्छ। र
अनि यो पैसा तपाईँहरूलाई महिनामा दिने हो कि यो काम गरेको वर्षमा कसरी के छ
मलाई जम्मा 7,500 दिन्थ्यो साहुले महिनाको।
महिनाको? हजुर।
त्यसमा मेरो पहिला त्यो जेठको 19 गते बिरामी हुँदाखेरि 66,000 साहुले हालिदियो रहेछ। हालिदियो रहेछ भन्छ, अब मलाई त थाहा छैन, म त अब उहाँ बेडमा सुतेको मान्छे।
छैन। हजुर हजुर
66,000 उसले लगाइदिएपछि
हजुर
यहाँ र यहाँ आएर के भन्यो त भनेदेखि, ल मैले त 66,000 तँलाई लगाइदिएँ, अब आइन्दा फेरि यस्तो पल्ट्यो भने मलाई जिम्मा छैन।
हजुर।
के अरे मैले त अब तेरो 3,000 रुपियाँ महिनाको कटाउँछु, अरू पैसा दिन्छु भन्दाखेरि मलाई जम्मा 4,500 रुपियाँ अहिले दिन्छ।
अहिलेसम्म चुक्ता भएको छैन।
कहाँ चुक्दाउने, अस्ति फेरि बिचमा फेरि 13,000 लगायो। त्यो गर्दाखेरि चुक्ता भएको छैन। जम्मा अब पहिलाको 66,000, पछिको 13,000, अनि त्यो गरेर चुक्ता त भएकै छैन।
हजुर हजुर।
उसले अब त्यो औषधिको लागि यसो 1000-1500 यसो दिन्छ, 1000-1500ले एक थोक औषधि ल्यायो, अर्को थोक छैन, के गर्ने।
अनि गाउँ समाजबाट सहयोग आएको छ कि छैन माग्नु?
गाउँ समाजबाट चाहिँ आफैहरू हामीले बोलाएको नि होइन, केही भनेको नि होइन, गाउँ समाजबाट आफैहरू आएको थिए, सबैजना आएको थिए यहाँ, कस्तो छ के छ भन्न आएको थिए।
हजुर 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 हजुर
म त्यति बेला सिकेस्तै
हजुर
थियो। ल हामी यस्तो यस्तो गर्छौँ, साहुलाई पनि बोलाउनु भने, के भने, ठिक छ साहुलाई बोलायौँ, साहु पनि आयो।
हजुर हजुर
साहु आयो, ल अहिले मसित यो 2000 छ, फेरि के के हुन्छ कसो हुन्छ मलाई फेरि फोन गर्नु भनेर साहु आएर पनि गयो।
हजुर
2000 रुपियाँ जम्मा पैसा छोडिराखेर
हजुर हजुर।
गाउँको मान्छे चाहिँ आए, मलाई त्यत्तिको सोधे, गए, त्यहाँबाट बस्दा बस्दा केही भएन, केही पाइएको छैन।
सहयोगहरू केही गरेको छैन? छैन।
ओके, आज अब हामी काठमाडौँबाट आएको छौँ होइन।
हजुर
हजुरहरूलाई चाहिँ अब आज भिडियो बनाएर हाम्रो नेपाली दर्शकहरूले हेरिहाल्नुभयो, तपाईँको दुःख पीडा बुझिहाल्नुभयो। सबै आर्थिक स्थिति एकदमै कमजोर छ होइन।
हजुर।
यो बुझिसक्नु भएको छ उहाँहरूले र थोरैमा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले पुनः विश्वास गरेको छु। तपाईँको नाम भनिदिनुहोस् अनि फोन नम्बर थाहा छ?
नाम चन्द्रबहादुर तामाङ, नागरिकतामा तामाङ छ के अरे।
हजुर हजुर, चन्द्रबहादुर तामाङ।
हजुर, नाम चन्द्रबहादुर तामाङ।
हजुर हजुर, फोन नम्बर थाहा छ? Mobile number?
Phone number भन्छ छोरीले भन्छ,
ए ओके, ल हामी फोन नम्बर हाम्रो डिस्प्ले अगाडि राखिदिएका छौँ, दर्शकहरूले हेरिरहनु भएको छ। ओके, अब अन्तिममा छौँ। आन्टी, के भन्नुहुन्छ हाम्रो सबै नेपालीहरू हुनुहुन्छ दाजुभाइ देश विदेशतिर होइन, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी सहयोग माग्नुहुन्छ?
अब कसरी भन्ने नि,
नाम पनि लेख्दैन नाम।
अब त्यही हो नि त भन्ने नै हाम्रो त यस्तै छ मेरा भनेर अङ्कलले भनिहाल्नु के अरे आफ्नै कुरा। अब भनिदिए गरेर भनेपछि भइहाल्यो, अर्को त के पनि भन्नु पऱ्यो भन्ने कुरो त्यही हो।
हजुर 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 हजुर।
मेरो त अब भनेकै केही छैन।
ओके, अङ्कल के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा अब के भन्ने मैले, खै अब भन्ने कुरा मैले भनिसिद्धियो।
हजुर, सबैजनाले सहयोग गरिदिनुहोस् होइन।
मैले चाहिँ अब पाएँ, सहयोग पाएँ, मैले समाजबाट सहयोग पाएँ नि हुन्छ।
हजुर हजुर
कुनै तपाईँहरू जस्तो बाबुहरूसँग होइन, शिक्षकहरूसँग, कुनै राजनीतिक दलहरू, कुनै भनौँ न कर्मचारीहरू, कुनैसँग जोसँग पाए पनि सहयोग भन्ने कुरा जोसँग पाए पनि भयो कि।
हजुर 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 हजुर
म एउटा दुःखी गरिब मान्छेले मैले जोसँग पाए पनि भयो सहयोग भन्ने कुरा।
हजुर हजुर
अरू त अब म हात फैलाउँदै हिँड्न पनि म सक्दिनँ, स्थितिले यस्तो गर्न म सक्दै सक्दिनँ।
हजुर हजुर।
अब मैले के भन्ने अरू त्यति
ओके, दर्शकहरूले बुझिसक्नु भएको छ, केही मात्रामा थोरै भए पनि तपाईँहरूले सहयोग गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र सक्नुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू पनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो नम्बर पनि हामीले डिस्प्लेमा छोडिदिएका छौँ, टुडेस नेपाल अर्थात् मेरो नम्बर पनि र उहाँहरूको नम्बर पनि म छोडिदिनेछु। यस नम्बरमा कन्ट्याक्ट गरेर थोरै मात्रामा भए पनि सहयोग गरिदिनुहोस्, उहाँको जीवन बचाइदिनुहोस्, यही भन्न चाहन्छु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। केही भन्नुहुन्छ त अब अन्तिममा?
खै अब के भनौँ, अब सकेसम्म मैले सहयोग पाऊँ।
हजुर हजुर
म अब बच्चाहरू पनि सानै छ, पढ्नु बाँकी छ।
हजुर हजुर हजुर
म उठेर खै काम गर्न मैले सकिनँ, बुढीको हात चाहिँ त्यस्तो छ। अब सकेसम्म मैले सहयोग पाऊँ,
सहयोग गरिदिनुहोस्।
हजुर सहयोग गरिदिनुहोस्, मेरो नमस्कार छ, त्यही हो।
हस्, ओके, धन्यवाद।